त्यो हेर्दाखेरि उहाँको खाता ब्याङ्कमा उहाँको नाममा खाता खोलिएको छ, उहाँ आफैले चेक काटेर दिनुभएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने कानुनको दृष्टिले हेर्नु पर्यो। कानुनको दृष्टिले हेर्दाखेरि तपाईँको चाहिँ उहाँ निर्दोष हुनुहुन्न, उहाँ दोषी हुनुहुन्छ, प्रष्टै कुरा। अब तपाईँको चाहिँ अब उहाँले त्यसलाई चाहिँ सहज स्वीकार गरेर गएको भए हुन्थ्यो। सबैभन्दा ठुलो कुरा त कानुन संविधान हो, त्यो अन्तर्गत नेता पनि हो, कार्यकर्ता पनि हो, त्यो अन्तर्गत जनता पनि हो। निमुखा जनताको लागि मात्रै हो, नेतालाई कानुन लागु हुँदैन, नेता संविधान अन्तर्गत बस्नु पर्दैन। मलाई सोध्नुहुन्छ भने त्यसैले गल्ती छ भने मैले पनि सजायको भागी बन्नुपर्छ। त्यो भयो भने मात्रै तपाईँको देशमा रुल अफ लको तपाईँको चाहिँ पालना हुन्छ।
उहाँले के भन्नुभएको छ भने नि, हामीलाई योजना गरेर षड्यन्त्र गरेर फसाइयो, वास्तविकता यो होइन भन्नुभएको छ।
अनि हामी ठिक ट्र्याकमा आउँछौँ। अनि त्यो तपाईँको जुन ब्याङ्कहरूमा खाता खोल्दा त षड्यन्त्र होइन होला नि, त्यहाँबाट निर्दोष देखिनु भयो भने उहाँ छुट्नुहुन्छ, उहाँलाई त्यो सधैँ जेल राख्ने हो र? कानुन त्यो निर्दोषलाई त तपाईँको दोषी त ठहर गर्दैन।
त्यो हिम्मत गर्नु पर्यो। अब
त्यो साहस गर्नुपर्छ, त्यो साहस गर्नुपर्छ नेताले। अहिलेसम्म हाम्रो बिग्रिएको के हो भन्नुहुन्छ भने, समस्या के हो भने म नेता भएपछि मैले जे गर्दा पनि हुन्छ, समस्या यही हो।
मन लाग्दी।
अहिले मूल समस्या यही हो, म नेता भएपछि मैले जे गर्दा पनि हुन्छ, जहाँ ढाँट्दा पनि हुन्छ, जति झुकाए पनि हुन्छ जनतालाई भन्ने जुन समस्या छ, यो समस्याको चाहिँ उपज हो। अहिले सत्तामा नानी पैसा कमाउने 10 पुस्तालाई देशको तपाईँको एजेन्डा मतलब छैन। हाम्रो जस्तो मुलुक, सानो मुलुक बनाउन सकिन्थ्यो अनि हाम्रो जस्तो तपाईँको चाहिँ एउटा चाहिँ सुन्दर मुलुक यो बनाउन टाइम लाग्दैन। हाम्रो देशमा जनताको एजेन्डा के छन्, के काम गर्न सकिन्छ, मुलुकको एजेन्डा के छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यो चिन्ता हुनुपर्छ।
ए।
हामीसँग एजेन्डा छन्। आज यत्रो मुलुकमा यो भइरहेको छ भ्रष्टाचारै भ्रष्टाचार। तपाईँ के सुन्नुहुन्छ?
महँगी बढाएछ, कालो बजारी।
अब म तपाईँलाई एउटा भन्छु, हामी बिहान जुरुक्कै उठ्छौँ, सकारात्मक सोच्नुपर्ने हो नि। हाम्रो घर घरमा पत्रिका आइदिन्छ हो, हामी तपाईँको समाचार हेर्छौँ, आज यति अरब भ्रष्टाचार भयो, यति करोड भ्रष्टाचार भयो, यति तपाईँको चाहिँ मान्छे विदेश गए, यतिवटा लास आए, आज रुसमा यतिजना मरे, त्योभन्दा हामीले फरक कुरा सुनेका छौँ।
कति इरिटेसन हुन्छ हेर्नुहोस् त। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी मुलुकमा थुप्रै समस्याहरू बग्रेल्ती रूपमा देखा परेका छन्। राजनीतिक कुराहरू त छँदैछन्, त्यसमा पनि आर्थिक सहकारीका कुराहरू, दलहरूका समस्याका विषयवस्तुमा पनि विभिन्न बहसहरू यति बेला सतहमा आएका छन्। विशेष गरी निकै राजनीति यति बेला तरङ्गित भएका छन् र जनताहरू पनि अहिले अलमलमा दोधारमा परेका छन्। रवि लामिछानेको सहकारी काण्डमा के हो, यसको सत्य तथ्य जनता पनि थाहा पाउन चाहन्छन्। तर समिति बनेको थियो, 3 महिना लगाएर समितिले छानबिन पनि गरेको थियो, प्रतिवेदन पनि आइसकेको छ र प्रतिवेदन अनुसार त्यो प्रक्रिया त अगाडि बढ्छ नै, तर पनि रास्वपाका सभापतिले आफ्ना नेता कार्यकर्ता चीनमा गएका नेतालाई पनि तत्काल हतार हतारमा फिर्ता ल्याएर आफ्नो संरक्षणमा आफूलाई जोगाउन बचाउनको लागि अपिल गरिरहेका छन्। उनी किन यति धेरै डराइरहेका छन्, किन त्रसिरहेका छन् र यो षड्यन्त्र हो अथवा यो साँच्चीकै वास्तविकता हो, सहकारीमा उनले ठगेका छन्? आज हामी यो सेरोफेरोमा पनि चर्चा परिचर्चा गर्नेछौँ र सँगसँगै दलहरूले यसरी जुन राजनीति गर्ने मानिसहरू नै विभिन्न अपराधका कुरामा, ठगीका विषयमा, विभिन्न विषयवस्तुमा चाहिँ फसिरहेका छन्, उनीहरूको नामहरू आइरहेको छ। राजनीति किन यति धेरै फोहोर भइरहेको छ? आज हामी राजनीतिलाई कसरी सफा गर्ने, राजनीतिभित्र भएका यस्ता गतिविधिलाई कसरी नियन्त्रण गर्न सकिन्छ अनि नेकपा एकीकृत समाजवादी पार्टीसँग आज हामी विशेष गरी यो पार्टीले भर्खरै मात्र 10औं महाधिवेशन पनि सम्पन्न गरेको छ र नयाँ निर्वाचित सदस्यहरू पनि पाइसकेको छ। पार्टीले।
भनेको छ अब हामी जबसलाई छोडेर नेपाली समाजमा आधारित समाजवादी कार्यक्रममा टेकेर अब समाजको देशको रूपान्तरण गर्छु। यो मोडल आजको आवश्यकता हो र सबै दललाई पनि आउनको लागि यो मोडलमा हिँड्नको लागि आह्वान पनि गरेको छ। र सँगसँगै यो पार्टीले अब थ्रेसहोल्ड होइन, सँगसँगै अब यो पार्टी हामी राष्ट्रिय पार्टी बन्छौँ र एमालेसँग विद्रोह गरेर आएका छौँ, त्यो औचित्य पनि अब हामी पुरा गर्छौँ। पार्टी नेता कार्यकर्ता भातृ सङ्गठनलाई बलियो बनाउँछौँ भनेर दशौं महाधिवेशनमा पार्टीलाई माझ्ने काम, सफा गर्ने काम, अमिलो मनलाई मिठो मन बनाउने काम पनि दशौं महाधिवेशनले गरेको छ। आज हामी विशेष गरी देशमा देखिएका समस्याका विषयमा छलफल गर्नेछौँ र छलफलको लागि हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ घनप्रसाद गौतमज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले निकै जनता पनि त्रसित छन्, तरङ्गित छन्, मुलुकको राजनीति पनि तरङ्गित छ। सभापति जुन सूर्य थापाले त ल्याउनु भयो एउटा प्रतिवेदन, त्यो प्रतिवेदन सँगसँगै रास्वपाको सभापतिले आफूले क्लिन चिट पाएको, आफू दोषी नभएको भनेर नेता कार्यकर्तासँग एउटा संरक्षण आफूलाई जोगाउनको लागि भनेर अपिल पनि गर्नुभएको छ। यसलाई चाहिँ तपाईँ र तपाईँको पार्टीले कसरी लिन्छ?
अहिले जुन सहकारीको मुद्दा छ, सहकारीसँग जोडिएको मुद्दा छ, त्यो मुद्दामा उहाँको सहभागिता छै छैन भनेर हेर्ने कुरा हो। त्यो हेर्दाखेरि उहाँको खाता ब्याङ्कमा उहाँको नाममा खाता खोलिएको छ, उहाँ आफैले चेक काटेर दिनुभएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने कानुनको दृष्टिले हेर्नु पर्यो।
हजुर,
कानुनको दृष्टिले हेर्दाखेरि तपाईँको चाहिँ उहाँ निर्दोष हुनुहुन्न, उहाँ दोषी हुनुहुन्छ, प्रष्टै कुरा। अब तपाईँको चाहिँ अब उहाँले त्यसलाई चाहिँ सहज स्वीकार गरेर गएको भए हुन्थ्यो। सबैभन्दा ठुलो कुरा त कानुन संविधान हो, त्यो अन्तर्गत नेता पनि हो, कार्यकर्ता पनि हो, त्यो अन्तर्गत जनता पनि हो। अनि जनतालाई चाहिँ कानुन लागू हुने, त्यसपछि नेतालाई लागू हुँदैन भन्ने होइन। म चाहिँ त्यो मानेमा तपाईँको त्यो अर्थमा छैन, हुनु भएन।
सानालाई ऐन ठुलालाई चैन चाहिँ हुनु भएन।
त्यसैले तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो अहिले मान्छेले के सोध्छन् त भन्दा प्रमाणै छैन, प्रमाणै छैन भने प्रमाण के त? प्रमाण चाहिँ के त? के हुनुपर्ने प्रमाण भनेकै त्यही हो। के हो त भन्दाखेरि तपाईँको चाहिँ खाता खोलेको छ, आफ्नो नाममा खोलेको छ, उहाँ प्रबन्धक हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ उहाँले चेक काटेर दिनुभएको छ। सबैभन्दा ठुलो प्रमाण नै त्यही हो, कानुनले त्यसैलाई आधार मान्छ, त्यही नै हो। अब संसदीय समितिले त्यो प्रक्रिया अगाडि बढाएर दोष देखाइसक्यो, प्रतिवेदन बुझाइसक्यो।
प्रक्रिया अगाडि बढाउला,
अब यसमा चाहिँ यसमा उहाँले
तर प्रतिवेदनले मलाई दोषी देखाएन, प्रमाण छैन भने उहाँले त क्लिन चिट पाए भनेर पटक पटक बोलिरहनु भएको छ नि त फेरि।
त कानुन चाहिँ कसको लागि त? एउटा सर्वसाधारण जनताको लागि मात्रै हो, निमुखा जनताको लागि मात्रै हो? नेतालाई कानुन लागु हुँदैन, नेता संविधान अन्तर्गत बस्नु पर्दैन मलाई सोध्नुहुन्छ भने। त्यसैले गल्ती छ भने मैले पनि सजायको भागी बन्नुपर्छ। त्यो भयो भने मात्रै तपाईँको देशमा रुल अफ लको तपाईँको चाहिँ पालना हुन्छ, अनि हामी ठिक ट्र्याकमा आउँछौँ।
उहाँले के भन्नुभएको छ भने नि, हामीलाई योजना गरेर षड्यन्त्र गरेर फसाइयो, वास्तविकता यो होइन भन्नुभएको छ।
अनि त्यो तपाईँको जुन ब्याङ्कहरूमा खाता खोल्दा त षड्यन्त्र होइन होला नि त, अनि आफैले चेक काट्दा त त्यहाँ षड्यन्त्र होइन होला नि, त्यो त रियललाई होला, त्यो त यहाँ डुप्लिकेट होइन होला।
त्यो रियलै होला होइन?
कसैलाई फसाउनको लागि त्यो तपाईँको कसैले गर्नु आवश्यक पनि छैन, गर्दैन पनि।
त्यति फेरि टाठा बाठा जान बुझेको मान्छे हुनुहुन्छ उहाँ फेरि होइन, पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे।
हो, उहाँ पनि राइट मान्छे। त्यतिको कुरा तपाईँको चाहिँ कानुन जान्दिनँ अनि कानुन मलाई थाहा छैन भन्न मिल्दैन, मलाई थाहा छैन भनेर उम्किन मिल्दैन, त्यो कानुनले छोड्दैन
तर अहिले उहाँले चिन गएका नेतालाई पनि हतार हतार फिर्ता बोलाउनु भयो, नेता कार्यकर्तालाई आफूलाई संरक्षण गर्नको लागि जोगाउन बचाउनलाई आह्वान अपिल गर्नु भएको छ। हामीले मास दिन रात उहाँलाई घेरेर बसेका छन् जनताले, प्रहरीले थुन्छ कि भन्ने, यो के हो? यो तमासा हो कि अथवा यो के गर्न लाग्यो त्यो यो रास्वपाले?
होइन। अब उहाँले आफ्नो नेता कार्यकर्तालाई बोलाउनु स्वाभाविकै हो। कुरा के हो भने राज्यले हेर्ने उहाँ दोषी हो कि होइन, अनुसन्धान गर्नु पर्यो, अनुसन्धानको घेरामा जानु पर्यो। उहाँ तपाईँको निर्दोष हुनुहुन्छ भने भोलि अदालतले छोडिदिइहाल्छ नि। उहाँले भिड जम्मा गरेर म कानुन मान्दिनँ, मलाई समात्न मिल्दैन, समात्यो भने प्रतिकार गर्छु भन्ने अलिकति जायज भएन।
मेरो भिडले कानुनलाई ढाल्छ भन्ने खालको त्यो तमासा देखा हो। त्यसो भए
त्यो उहाँले त्यो राम्रो काम गर्नु भएन। उहाँले त तपाईँको चाहिँ ल मैले अनुसन्धानमा सहयोग गर्छु, म अनुसन्धानमा जान्छु, मेरो तथ्य सत्य तथ्य यो कुरा छ भनेर भन्ने अदालतले पनि भोलि अनुसन्धान गर्छ, निर्दोष छ भने अदालतबाट उहाँ छुट्नुहुन्छ।
उहाँ त काहीँ पनि जान मान्नु भएको छ, म काहीँ जाँदिनँ, म निर्दोष छु, मेरो दोष छैन, भनेर उहाँले आफूलाई चाहिँ अब बिचमा राखेर सबैलाई वरिपरि राखेर
होइन, त्यो त अब उहाँले कुन तमासा गर्नुहुन्छ
यो डराउनु भयो हो कि उहाँ आत्तिनु भयो कि? कतिपयले विज्ञहरूले यो पनि विश्लेषण गर्नुभएको छ, रवि लामिछाने बेपत्तै आत्तिनु भएको छ, डराउनु भएको छ, उहाँ काम्नु भएको छ भन्ने खालको कुरा पनि आयो।
होइन, गल्ती छैन भने त तपाईँको चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भने छाती फुलाएर जानु पऱ्यो नि, ल अनुसन्धान गर्नुहोस् भनेर जाँदा के फरक पर्यो र? त्यहाँ त फरक पर्दैन। भोलि तपाईँको सारा तपाईँको निर्दोष मान्छे अदालतबाट छुटिरहेको छ, अनुसन्धान नै गर्न मिल्दैन, मलाई समात्नै मिल्दैन, को हो उहाँ? त्यस्तो त होइन नि। कानुनभन्दा माथि कोही छ?
कानुन त प्रधानमन्त्रीदेखि सबैलाई लाग्छ नि, देशका सबैलाई लाग्छ, राष्ट्रपति लाग्छ।
संविधानभन्दा माथि कोही छ? सबैलाई लाग्छ, सबैलाई बराबर। एउटा सर्वसाधारण, एउटा मन्त्री, एउटा तपाईँको चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री नै होस्, किन नहोस्, कानुन सबलाई बराबर हुन्छ।
भनेपछि रवि लामिछानेले नै यो सहकारी काण्डलाई प्रभावित पारिरहनु भएको छ होइन, उहाँकै कारणले
होइन, उहाँले प्रभावित अब कति दिन पार्ने के पार्ने भन्ने कुरा हो, मेन कुरा राज्यको कुरा हो।
अब यो प्रकारको यो
राज्यले सुन्नु न, राज्यले के हो भने तपाईँको चाहिँ यो उहाँको जब तपाईँको चाहिँ जाहेरी परिसकेपछि, जाहेरी परिसक्यो, एउटा उजुरी परिसक्यो, 50 रुपियाँ राख्ने एउटा मजदुर, 100 रुपियाँ जम्मा गरेर तपाईँको मकै पोलेर राख्ने एउटा चाहिँ मजदुरको पैसा, अनि 100 रुपियाँ दिनमा 500 600 तपाईँको चाहिँ कमाउने एउटा टेम्पू चालक खाइ नखाइ जम्मा गरेका पैसा, सहकारीको पैसा ठगी प्रकरणमा आइसकेपछि छानबिन हुनुपर्ने कि नपर्ने?
उजुरी परिसक्यो।
हामी जनताको नेता छौँ भने तपाईँको शुद्ध मन छ भने ल ठिक छ छानबिन गरौँ भनेर जानु पऱ्यो नि अगाडि। अनि मलाई होइन, मलाई अब तिमीहरूले समात्यौ भने म प्रतिकार गर्छु, यो राम्रो होइन।
त्यो नैतिकता चाहिँ हुनुपर्छ।
यो मलाई सोध्नुहुन्छ भने
नेता कार्यकर्तालाई प्रतिवादमा उत्रिन उहाँले आग्रह गर्नुभयो, मलाई कसैले छोयो भने मेरो प्रतिवादमा तपाईँहरू उत्रिनु पर्यो भनिसक्नु भएको छ।
होइन, अब प्रतिवाद के को लागि, किन, के को लागि?
उहाँलाई बचाउनु पर्यो, जोगाउनु पर्यो, उहाँलाई कसैले छुनु भएन, उहाँलाई कटघेरामा लानु भएन, अनुसन्धानमा लानु भएन।
अब यो भन्नु त तपाईँको चाहिँ यी हाम्रा जति पनि नेता छन् सबले अपराध गरे भइहाल्यो, जनता उतारे भइहाल्यो वा कार्यकर्ता उतारे भइहाल्यो, यो होइन। मेन कुरा कानुनले के भन्छ, हामीले कानुन मान्छौँ कि मान्दैनौँ, त्यो प्रतिबद्धता हामीले गर्ने कि नगर्ने। यो तपाईँको चाहिँ अहिले जुन लोकतान्त्रिक सिस्टममा के हुन्छ भने सबैभन्दा ठुलो कुरा जुनसुकै मुलुकको हेर्नुहुन्छ भने कानुन ठुलो, संविधान ठुलो, त्यो मान्नै पर्छ, त्यो तपाईँको नेसेसरी छ। त्योभन्दा माथि अहिले मैले तपाईँलाई भने त्योभन्दा माथि कोही पनि छैन, चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे जनता होस्, चाहे मन्त्री होस्, चाहे सांसद होस्, चाहे प्रधानमन्त्री होस्, सबैले कानुनको पालना गर्नुपर्छ। ठिक छ, उहाँ निर्दोष छ भने भोलि छुट्नुहुन्छ, निर्दोष हुनुहोला तपाईँको वा तपाईँको दोषी हुनुहोला, त्यो कुरा त अनुसन्धान त गर्न पाउनु पर्यो।
उहाँले सघाइदिनु पर्यो, उहाँले राज्यले सघाइदिनु पर्यो,
अनुसन्धानमै नजाने, म जाँदै जान्न, मलाई चाहिँ अब लानै पाइँदैन भन्ने यस्तो त यो त अराजक हो। मलाई सोध्नुहुन्छ भने अराजकको कुरा हुन्छ, त्यस्तो त तपाईँको
तर उहाँले त्यही भन्नुभएको छ। रवि लामिछाने अराजकता देखियो त्यसो भए।
होइन। तपाईँको उहाँले जुन अहिले जुन प्रवृत्ति छ नि, जुन एउटा चाहिँ उहाँले तमासा देखाउनु भएछ, यो राष्ट्रको लागि जनताको लागि राम्रो सन्देश होइन। यो कानुनै मान्दिनँ म, मलाई कसले छुन सक्छ र? ल त अब हामी चाहिँ यो त दादागिरी त चल्दैन नि त,
अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त, दोहोरो भिन्नता देखिन्छ रवि लामिछानेको विषयमा। केही पक्ष चाहिँ उहाँलाई बचाउनुपर्छ, उहाँ निर्दोष हुनुहुन्छ भन्ने छ, केही पक्ष चाहिँ होइन उहाँ दोषी हो, छानबिन गर्नुपर्छ भन्ने छ।
होइन। अब
यतिसम्मको लडाइँ चलिरहेछ नि।
होइन, नेताले त तपाईँको कानुन त सहजै पालन गराउनमा चाहिँ लाग्ने हो।
ए तपाईँमाथि प्रश्न उठ्यो भने तपाईँले कानुन अनुसार के छ त्यो गर्नु पर्यो।
नेताले मलाई सोध्नुहुन्छ भने कानुन पालना गराउनमा लाग्ने हो। त नेताले कानुन जबरजस्ती आफ्नो हातमा लिएर, संविधान आफ्नो हातमा लिएर अब मैले जे भन्यो त्यही हुन्छ भन्ने चाहिँ हामी गयौँ भने तपाईँको देशमा राम्रो हुँदैन।
रवि लामिछाने भगवान हुन् त त्यसो भए? कति बेला त आँखा चिम्लेर भगवान पनि भन्दा रहेछन्।
होइन, अब मान्छेको भगवान् हुन सक्दैन, उहाँका कतिपय राम्रा काम होलान्, कतिपय नराम्रा काम होलान्, आफ्नो ठाउँमा होला। तर जुन अहिले मुद्दा उठेको छ, जुन इस्यु उठेको छ, यो इस्युमा छानबिन हुनु जरुरी छ, छानबिन गर्नुपर्छ। म यही मिडियाबाट भन्छु। र उहाँ जतिको मान्छेले तपाईँको
यसरी तमासा देखेर अवरोध गर्नु भएन होइन, धेरै मान्छे अन्यायमा छन् हेर्नुहोस् त।
उहाँ जतिको मान्छेले मैले अहिले भने निर्दोष छ भने त भोलि अनुसन्धानबाट निर्दोष देखिनु भयो भने उहाँ छुट्नुहुन्छ, उहाँलाई त्यो सधैँ जेल राख्ने हो र? कानुन त्यो निर्दोषलाई त तपाईँको दोषी त ठहर गर्दैन।
त्यो हिम्मत गर्नु पर्यो अब,
त्यो साहस गर्नुपर्छ, त्यो साहस गर्नुपर्छ नेताले। अहिलेसम्म हाम्रो बिग्रिएको के हो भन्नुहुन्छ भने, समस्या के हो भने म नेता भएपछि मैले जे गर्दा पनि हुन्छ, समस्या यही हो, अहिले मूल समस्या यही हो।
मन लाग्दी।
म नेता भएपछि मैले जे गर्दा पनि हुन्छ, जहाँ ढाँट्दा पनि हुन्छ, जति झुकाए पनि हुन्छ जनतालाई भन्ने जुन समस्या छ, यो समस्याको चाहिँ उपज अहिले हेर्नुहोस्।
त्यो चाहिँ सभापति रवि लामिछानेमा प्रश्न देखियो होइन त,
अब त्यो
बढी मात्रामा त उहाँ देखियो नि त।
उहाँले यो तमासा नदेखाए हुन्छ, मैले अहिले भने तपाईँ अनुसन्धानको घेरामा जाँदा राम्रो हुन्छ। अनुसन्धानमा बरु उहाँले चाहिँ सहज रूपमा कसरी हुन्छ, म अनुसन्धानमा सहयोग गर्छु, अनुसन्धानलाई सहयोग गर्छु भनेर जानुभयो भने उहाँको हाइट बढ्छ।
अब धेरै
अहिले जुन उहाँको चाहिँ तपाईँको चाहिँ यो तरिकाले त तपाईँको कानुन म मान्दिनँ भने हो नि त, एक हिसाबले त सिधै म मान्दिनँ है, म कानुन मान्दिनँ, संविधान मान्दिनँ, त्योभन्दा म धेरै माथि, त्यो तरिकाको तपाईँ
म बाहेक कोही पनि छैन भन्ने कुरा, मलाई कसैले छुन सक्दैन, चलाउन सक्दैन, म भने मै हो, भगवान् हो भन्ने खालको त्यो एउटा घमण्ड भन्नु न।
भन्ने जुन त्यो लिनु हुँदैन, त्यो लिनु हुँदैन, त्यो उहाँले नलिँदा राम्रो, म सुझाव दिन्छु, उहाँले नलिँदा राम्रो
हजुर, दलहरूले सुझाव दिनु पर्यो, उहाँको दललाई सुझाव दिनु पर्यो के।
होइन। म यही मिडिया मार्फतै सुझाव दिन्छु, यही मिडिया मार्फत उहाँलाई सुझाव दिन्छु, तपाईँ कानुनको एउटा चाहिँ के हो भने परिपालना गर्नुहोस्। सांसद तपाईँ गृहमन्त्री भइसकेका मान्छे, एउटा संविधानको पालना गर्नुहोस्।
तपाईँले त्यो बाटो, हजुर,
त जाहेरी परेको छ, एउटा संसदीय समितिले तपाईँको एउटा छानबिन एउटा चाहिँ प्रतिवेदन पेस गरिसकेका छ, त्यहाँ दोषी देखिसकेका छ, तपाईँको चाहिँ दोषी हो होइन भोलि त्यो त्यही भोलि पूर्वाग्रह न त्यो
क्लिन चिट पाएको हो कि होइन, उहाँले त्यो पनि भन्नुभएको छ, क्लिन चिटको कुरा जनता सामु बोल्नु भएको छ उहाँले।
होइन, त्यो एउटा चाहिँ तपाईँको त्यो संसदीय गरेको चाहिँ जुन कुरा छ त्यो चाहिँ पूर्वाग्रहीले भएर गरेको छ कि के गरेको छ, भोलि त त्यो चेक त सबै कोर्टले गर्छ नि त, अदालतले गर्छ नि, हामी आत्तिनै पर्दैन
हामीले मान्ने त सर्वोच्च अदालत छँदैछ नि होइन, फैसला दिने, न्याय अन्याय होइन, तपाईँ निर्दोष हुनु तपाईँलाई न्याय पाउनुहुन्छ, तपाईँले गलत गर्नुभएको छ तपाईँले सजाय पाउनुहुन्छ, छँदैछ नि होइन।
होइन। त्यसलाई चाहिँ सहयोग गर्नु पऱ्यो। बरु त्यो पार्टीले चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई सहयोग गर्यो भने साँच्चै कानुन पनि पालन गर्ने
देशमा अहिले बढेको यो सहकारीको सबै कुरा फुक्थ्यो कि रवि लामिछानेले सहकारीमा ल छानबिन गर्नुहोस्, सत्य तथ्य के हो, प्रतिवेदन के हो, म अगाडि बढ्छु भनेर उहाँले यति मात्रै काम गरिदिनु भयो भने धेरै सहकारीका अपराधीहरू अगाडि आउँछन् के, धेरै हो।
हो। अहिले जनताहरू ठगिया छन्, मैले होइन भने नि गरिब एउटा चाहिँ निमुखाको पैसा जम्मा गरेको छ, पैसा जम्मा गर्ने अनि तपाईँको चाहिँ त्यसको चाहिँ अपचलन गर्ने, त्यो व्यापक छ
तर यस्ता अपराधमा ठगमा नेताहरू बढी देखियो कि, यो कारण चाहिँ के रहेछ त फेरि?
यो।
टाठाबाटाहरू जो पद प्रतिष्ठामा छन्, तह तब्कामा पुगेका बाटा मान्छेहरू चाहिँ यस्ता काण्डमा बढी आए के?
अब हो जनताले अब सोच्नुपर्छ, हामीले कस्ता नेतालाई चाहिँ भोट दिएछौँ, हामीले कस्ता नेता चाहिँ उत्पादन गरिरहेका छौँ, चोर ठग फटा उत्पादन गरेका छौँ कि राम्रा देश बनाउने मान्छे चाहिँ उत्पादन गरेका छौँ वा त्यस्तो मान्छेलाई साथ दिएका छौँ। जनताले सोच्ने बेला पनि आएको छ, सोच्नु पर्यो नि। अब यहाँ के को लागि राजनीति गर्ने? यहाँ खालि के हो भने उद्देश्य सत्तामा जाने ठग्ने, सत्तामा जाने पैसा कमाउने, 10 पुस्तालाई देशको तपाईँको एजेन्डा मतलब छैन।
हजुर,
हाम्रो जस्तो मुलुक सानो मुलुक बनाउन सकिन्थ्यो अनि हाम्रो जस्तो तपाईँको चाहिँ एउटा चाहिँ सुन्दर मुलुक यो बनाउन टाइम लाग्दैन। हाम्रो देशमा जनताको एजेन्डा के छन्, के काम गर्न सकिन्छ, मुलुकको एजेन्डा के छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यो चिन्ता हुनुपर्छ।
अबको
अब नेताहरूको चिन्ता त्यतातिर छैन। नेताहरूको चिन्ता के हो भने तपाईँको चाहिँ धेरै जसोमा मैले के देखेँ भने
नेता, धेरै नेताको अनुहार त अहिले छ र स्पष्ट रूपमा कालो बजारी, ठगी, धन्दा, भ्रष्टाचार होइन, यो सहकारी काण्ड धेरैमा आउन थाले नेताहरू त होइन त। हामीले जसलाई भगवान मान्थ्यो, सम्मान गर्थ्यो, इज्जत दिन्थ्यो, प्रतिष्ठा दिन्थ्यो, त्यही व्यक्ति यति सम्मानका फटा रहेछन्, अब के भन्ने भन्नुहोस् न।
अब जुन जनताले विश्वास गरेको त्यो हिजोको विश्वास चाहिँ अब जनतामा अहिले छैन, अहिले जनतामा त्यो रहँदै रहेन।
हजुर,
एउटा नेता भनेको चाहिँ कस्तो हुनुपर्छ भने तपाईँको त्यो त्यसले रात दिन जनताको चिन्ता गरोस्, राष्ट्रको चिन्ता गरोस्।
अनि नेताको आचरण सिद्धान्त छैन। नेता बन्नको लागि त मापदण्ड होला नि त। तपाईँ पनि एउटा देशको नेता हुनुहुन्छ, अहिले पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, भोलि तपाईँ सांसद मन्त्री हुनुहोला, त्योसँग देशको जनतालाई काम गर्नुहोला, तर त्यसको पनि एउटा सिद्धान्त हुन्छ होला नि त, आचार संहिता हुन्छ होला, नेताहरूको पनि मापदण्ड हुन्छ होला, एउटा क्राइटेरिया हुन्छ, त्यसमा बसेर काम गर्नुपर्ने हुन्छ होला, हुँदैन र?
होइन, सिद्धान्त निष्ठा हुन्छ। अब गति नै छोड्न लाग्यो भने के हुन्छ? गति त छोड्नु भएन, त्यसको पछाडि कार्यकर्ता हुन्छ, त्यसको पछाडि जनता हुन्छ, जनताले एउटा विश्वास गरे हुन्छ, विश्वास गरेर एउटा चाहिँ मत दिएको हुन्छ, मत जाहेर गरे हुन्छ, त्यसले राष्ट्र बनाउँछ कि भनेर तपाईँको विकल्प खोज्या हुन्छ, राष्ट्र देश बनाउँछ कि भनेर भन्छ। अब त्यही जनतामाथि नै हामीले कुठाराघात गर्ने, त्यही जनतामाथि नै अन्याय गर्ने, त्यही जनतामाथि नै हामीले ठगी गऱ्यौँ भने कसको के लाग्छ? त्यसैले तपाईँको के मैले यही मिडिया मार्फत अब जनता सचेत हुनु पर्यो, मेरो भनाइ यो। अब तपाईँको चाहिँ जनताले एकछिन भाषणको भरमा, एकछिन गफै गफको भरमा होइन, उसको के छ, उसको क्या तपाईँको उसको चाहिँ के छ त भन्दाखेरि नैतिकता कस्तो छ, इमान्दारिता कस्तो छ, उसको लगाउ जनताको प्रतिको लगाउ के छ, राष्ट्रप्रतिको लगाउ के छ, चिन्ता जनताको गर्छ कि गर्दैन, चिन्ता राष्ट्रको गर्छ कि गर्दैन, त्यसलाई पनि हेर्नु पर्यो।
रियालिटी। आनी बानी व्यवहार सबै विचार गर्नु पर्यो नेताको पनि होइन, यो कस्तो खालको छ होइन, यसको व्यवहार विचार सोच के छ, यसले समाजमा कस्तो योगदान दिइरहेको छ, कस्तो प्रभाव परिरहेको, हरेक व्यक्तिको व्यवहारबाट पनि समाजमा त प्रभाव पर्छ नि त।
मैले यो कुरा हो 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 त्यो हेर्नु पर्यो।
राम्रो छ भने राम्रो प्रभाव पर्छ, ऊ खराब सोचको छ भने खराब प्रभाव पर्छ।
अब हो
हामी त्यहाँबाट छुट्याउन सक्छौँ नि त होइन।
त्यहाँबाट छुट्याउने, त्यहाँ तपाईँले मैले होइन भने हामीले कस्तो मान्छे तपाईँको चाहिँ नेता बनाउने हो, त्यो त जनताले छान्ने। तपाईँको जनताले चाहिँ भोलि तपाईँको चुनावमा उठिसकेपछि हामीले के हो भने नेपालमा समस्या के हो भने 364 दिन यो फटा भन्छौँ, यो भ्रष्टाचारी यही भन्छौँ, यो चोर भन्छौँ, यसले देश बनाएन भन्छौँ, त्यो एक दिन चाहिँ भोट फेरि त्यसैलाई हाल्छ।
गाली गर्छौँ, जुत्ताको माला पनि लाउँछौँ फोटा भने त्यही मान्छेले फेरि भोट हाल्न जान्छ।
जनता सुध्रिनु पर्यो। मेरो भनाइ के हो भने जनता अब सुध्रिनु पर्यो, जनताले बुझ्नु पर्यो, यस्तो कुराहरू बुझ्नु जरुरी हो, सोचिनु पर्यो।
सच्चिनु पर्यो जनताले।
मेन कुरा जनताले सोचिनु पर्यो। तपाईँको त्यो तलाउने भनेको
निर्वाचनमा लोभ मोह माया केमा फस्नु भएन, सच्चा साँच्चा मताधिकार भनेको दुरुपयोग हुनु भएन के, राम्रो व्यक्तिले पाओस् के मत भन्ने कुरा चाहिँ होइन।
भएन। हो, मेरो भनाइ त्यही नै, मेरो भनाइ त्यही।
अब 79को निर्वाचनमा जनताले आश भरोसा गरेका थिए नि त, नयाँ अनुहारबाट, युवाबाट, विशेष गरी भने एउटा नेपाली काङ्ग्रेस भनौँ अथवा नेकपा एमाले तपाईँको पार्टी सबैतिर रूपान्तरणको कुरा, पुस्तान्तरणको कुरा पनि बसमा आएको थियो नि त। अब बुढापाका भन्दा पनि उमेर भएकालाई चाहिँ नेतृत्व दिनुपर्छ, उनीहरूलाई हाँक्छन् भनेको थियो। जस अनुसार गगन थापा, योगेश भट्टराई, रवि लामिछाने यस्ता नेताहरूको नाम पनि लिन थाले थियो जनताले 79को निर्वाचनमा। तर खोइ हेर्नुहोस् त, युवा पनि झन् यति धेरै बदमास रहेछन् भन्ने कुरा त देखियो।
जनताले पुराना दलसँग चाहिँ तपाईँको फ्रस्ट्रेसन भएका हुन्। मलाई सोध्नुहुन्छ भने पुराना दलसँग यिनीहरूबाट काम हुँदैन भनेर नयाँ खोज्या हुन्।
हजुर,
जनताको अपराध त छैन, विकल्प खोज्या हुन्।
हजुर, हो,
तर के हो भने हामी विकल्प दिने मान्छे चाहिँ पहिले हामीले म कुन बाटो हिँडिरहेको छु भन्ने चाहिँ सोच्नुपर्छ। हामी जब विकल्प दिन खोज्छौँ भने अरूभन्दा चाहिँ म राम्रो छै छैन, पृथक छै छैन, मेरो तपाईँको चाहिँ मेरो क्यारेक्टरदेखि लिएर हरेक कुरामा तपाईँको व्यवहार सबै तपाईँको राम्रो छै छैन भनेर हेर्नुपर्ने हुन्छ। जनताले खोजे, विकल्प खोजे, त्यो विकल्प खोज्दाखेरि रवि लामिछानेलाई भोट दिए, जनताले दिए नि।
हजुर, हो।
अब त्यसको सदुपयोग गर्नु, त्यसको सदुपयोग भएन।
त्यो बेतृष्णाको मात्रै उहाँ पुग्यो,
मेरो भनाइ सदुपयोग गर्नुपर्छ,
दुरुपयोग भयो, चरम रूपमा दुरुपयोग भयो,
दुरुपयोग भयो। त्यसैले जनता अहिले पनि भन्नुहुन्छ भने अहिले जनताले वास्तवमा तपाईँको चाहिँ लिडरसिप चाहिँ पाएको छैन। किन भन्नुहुन्छ भने 2000देखि 3000 युवाहरू अहिले विदेशमा गइरहेछ दिनको।
नेतृत्व पाएन, सही नेतृत्व पाएन।
यो अत्यन्त सेन्सिटिभ कुरा हो। तपाईँलाई भन्नुपर्दा
तपाईँलाई चिन्ता लाग्छ आफ्ना यस्ता युवाहरू, युवा पुस्ताहरू 2000 3000 विदेश पलायन हुँदाखेरि?
अस्ति मैले भर्खरै एउटा फेसबुकमा हालेर चाहिँ देखेँ, हाम्रै नेपालको घटना, गाउँ गाउँ रितिसक्यो। गाउँमा भन्नुहुन्छ भने एउटा मान्छे मर्छ, मलामी नपाएर तपाईँको त्यो एकजना अर्को महिला थपेर मलामी लगेको स्थिति छ।
त्यति मात्र होइन, दागबत्ती दिने छोराछोरी पाउन गाह्रो भयो।
हेर्नुहोस्, यो स्थिति भइसक्यो। अब हामी अनिखेर तपाईँको ठुलो कुरा गरेर हुन्छ, अनि ठुलो कुरा गरेर हुन्छ, उत्पादन खोइ, रोजगारी खोइ।
सुभाष नेम्वाङकै कुरा गर्नु, 5 दिनमा छोरो आइपुग्यो होइन नेपालमा।
आज तपाईँको 2000 3000 युवाहरू बाहिर गएका छन्। आज उहाँहरूको तपाईँको चाहिँ लास 10-12वटा लास दिनका दिन आउँछ। अनि हामी कहाँ रुमाल छौँ भने मेरो स्वार्थ कहाँबाट पुरा गर्ने, मैले तपाईँको जनतालाई जे गरे पनि हुन्छ।
यस्तै प्रोपोगान्डा गर्ने।
अनि यसैमा रुमाल नि, सरकार पनि यसैमा रुमाल ल्याएछ, अनि अरू पार्टी पनि यसैमा रुमाल ल्याएछ।
हो हो, कुनै पार्टी पनि विकल्प रूपमा आउन सकेनन् के?
अब त्यो होइन, विकल्पमा त अब हामी होइन, अब हामी आउँछौँ भनेर हामीले लागेको छौँ।
खोइ कुन आयो भने तपाईँको पार्टी पनि आउन सकेन नि त,
अहिले अब नेकपा एकीकृत समाजवादी पार्टी आउँछ आउँछ आउँछ।
विकल्प रूपमा आउन सक्छ? सबैलाई बाई बाई गरेर तपाईँहरू नम्बर 1 बन्न सक्नुहुन्छ?
होइन, हामी जतिको मान्छे तपाईँको चाहिँ हामी जतिको मान्छे लागेको छ।
ए
हेर्नुहोस्, हामी जतिको मान्छे यो राष्ट्र यो मुलुकमा अब जनताको भरोसाको पार्टी, जनताको विश्वास गर्ने पार्टी, कार्यकर्ताको विश्वास गर्ने पार्टी, नैतिक रूपले माथि छवि भएको पार्टी नेकपा एकीकृत समाजवादी हुन्छ। यसले गर्न सक्छ भने गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर हामी आएका छौँ।
भनेपछि नयाँ पुरानोलाई भन्दा पनि अब तपाईँको पार्टीलाई विश्वास गर्दा हुन्छ जनताले?
हुन्छ, हाम्रो पार्टीलाई विश्वास गर्दा हुन्छ। हामी तपाईँको हामीमा हेर्नु न, यो मान्छेले फटाइ गर्यो, यो मान्छे ठगी, यति चाहिँ नेता ठगिरहेछन् भनेर तपाईँ 1 2 3 4 5 गनेर देख्नुहोस् त। म आजैबाट राजनीति गरेँ
तर भित्र त धेरै किचलो छ भन्छन् तपाईँको पार्टीभित्र पनि।
होइन, अलिअलि त तपाईँको त्यो आन्तरिक कुरामा त अलिअलि भइहाल्छ नि। आन्तरिक कुरामा कहिलेकाहीँ तपाईँको साना मसिना कुरा घरभित्र हुन्छ, ठुलो समस्या छैन, आन्तरिक कुरा हुन्छ, कहिलेकाहीँ चित्त बुझ्दैन।
ए ठुलो समस्या छैन त्यसो भए। नेताहरू लडाइँ गर्ने भिड्ने खालको छैन त्यसो भए।
छैन छैन, त्यो त्यस्तो हुनुपर्ने। हामीले मूल कुरा मेरो मैले के भने त तपाईँलाई भन्दाखेरि यही मिडिया मार्फत के भन्छु त भन्दाखेरि मैले मेरो लागि भन्दा पनि राष्ट्रको लागि, जनताको लागि कति योगदान दिन सक्छु, कति चाहिँ मैले काम गर्न सक्छु भन्ने चिन्ता गऱ्यो भने हामी त्यो तपाईँको त्यो समस्यामा अल्झिँदैनौँ। मैले मेरो लागि मात्रै सोच्न लागि भने हामी समस्यामा अल्झिन्छौँ।
अहिले अवसर छ नि त त्यसो भए तपाईँहरूलाई। अहिले त जनताले एउटा राम्रो नेता खोजेका छन्, एउटा राम्रो दल खोजेका छन्, पार्टी खोजेका छन् नि त, नेतृत्व खोजिरहेका छन् जनताले। त्यो बन्न सक्छ तपाईँको पार्टी?
हाम्रो पार्टीमा पहिलो कुरा त विचारको कुरा हो। विचारमा हामी अहिले क्लियर छौँ। एउटा समाजवादी मोडल तपाईँको हाम्रो संविधानमा पनि समाजवाद नै भनेको छ, समाजवादमा जाने लक्ष्य राखेको छ।
उन्मुख छ।
संविधानको कुरा गर्नुहुन्छ भने अरू पार्टीहरूले पनि तपाईँको समाजवाद समाजवाद भन्छन्, तर त्यसको व्याख्या विश्लेषण के हो त, समाजवाद कस्तो त भन्ने कुरा उहाँहरूले गर्नुभएको छैन। हामीले त्यसलाई व्याख्या गरेर कस्तो खालको समाजवाद, कस्तो मोडालिटीमा मात्र विकास हुन्छ त, कस्तो मोडालिटीमा मात्र उत्पादन हुन्छ त, कस्तो तपाईँको चाहिँ उसमा मात्रै चाहिँ अगाडि बढ्छ त, देश मुलुक कसरी अगाडि बढ्छ त भनेर हामीले अहिले स्पष्ट विचार ल्याएका छौँ। यो विचारमा टेकेर हामी अगाडि बढ्छौँ र हाम्रो पार्टीले, मैले अहिले भने हामीमा इमान्दारिता छ, हामीमा इच्छा शक्ति छ, हामीमा तपाईँको यो छल छाम जनतालाई ठग्ने ढाँट्ने छैन। तपाईँको मिडियाले, यो राष्ट्र त मिडियाको पनि हो नि, यो राम्रो मान्छेलाई तपाईँले अलिकति प्रसारण पनि गर्नु पर्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो।
होइन, हामीले राम्रो गर्ने दल पार्टी नेताहरूलाई बोलाएका छौँ, पटक पटक बोलाएका छौँ, राम्रो गर्ने सोच बोकेका मान्छे नेताहरूलाई बोलाएका छौँ, तर गरेर देखाउनु पर्यो नि त।
होइन
तपाईँलाई अहिले अवसर आएको छ, ठुलो अवसर, चान्स आएको छ कि तपाईँको पार्टीलाई पनि अहिले त छ नि त अवसर, यो अवसरमा खोइ देखाउन सक्नु भएन नि त।
अब त हामीले भर्खर महाधिवेशन गऱ्यौँ, हाम्रो पनि तपाईँको चाहिँ पार्टी फुटेको त्यही तपाईँको चाहिँ लगभग 3 वर्ष जति हुन लाग्यो।
3 वर्ष भयो। हजुर।
भर्खर अब हामीले महाधिवेशन गरिसकेका छौँ, एउटा बाटो एउटा वे लिइसकेका छौँ। यसलाई हामीले तपाईँको चाहिँ राष्ट्र मुलुक अब हामीबाट मात्रै सम्भव छ भन्ने पनि भनिसकेका छौँ। हामीमा के हो भने हामीमा हाम्रो नेताहरूमा इमान्दारिता छ, त्यसलाई हेर्नु पर्यो। अनि हामीमा अरूभन्दा फरक शैली पनि छ, कार्यकर्तालाई जनतालाई
भने तपाईँको पार्टीलाई किन रोज्ने भन्दाखेरि तपाईँले आधारहरू दिइरहनु भएको छ।
हो
अब आउने 84 निर्वाचनमा नेकपा एकीकृत समाजवादीलाई जितायो भने, बहुमत दियो भने साँच्चीकै देश र जनताको लागि काम गर्न सक्छ?
अरूको भन्दा हामी धेरै राम्रो गर्छौँ, धेरै राम्रो गर्छौँ।
कुराले मात्र त होइन नि त, कुराले त स्विजरल्यान्ड सिङ्गापुर बनाउने पनि भने नेताहरूले नेपाल जस्तो त बनाउन सकेन।
हाम्रो स्वार्थ व्यक्ति छैन, होइन। कुराले त धेरैले, कुरा त धेरैले गरे नि, कुरा त धेरैले गरे नि, हामी नै किन चाहियो त, यत्र पार्टी किन चाहियो त? मैले ठाउँ ठाउँमा भाषण गरेको छु, मैले ठाउँ ठाउँमा फोरममा बोलेको छु। यत्र पार्टी हुँदाहुँदै हामीलाई नै किन चाहियो त, हामी नै किन रोज्नु पर्यो त भन्दाखेरि हामीले भिन्न विचार लिएर आएका छौँ, भिन्न तपाईँको नैतिकता छ, इमान्दारिता छ, त्यो लागू गर्न सक्ने क्षमता हामीले राख्छौँ।
हो।
त्यो क्षमता क्या, क्षमता राख्नु पर्यो नि।
ए
अनि जनतालाई झुकाउँदैनौँ, ढाड्दैनौँ, त्यो मतको दुरुपयोग गर्दैनौँ हामीले भनेका छौँ, त्यो मतको जनताको दुरुपयोग गर्दैनौँ भनेर भनेको छु, मैले भनेको छु।
ए त दलहरूप्रति विश्वास गर्दैछ नि जनताको, हेर्नुहोस् त, बेइमानी भएर नेताहरू
त्यो सबै पार्टीमा तपाईँको त्यो हुँदैन, लागु हुँदैन।
लागु हुँदैन।
मैले भने नि तपाईँको के हो भने देशमा उत्पादन छैन, युवाहरू आज खाली भइसक्यो, युवाहरू बाहिर छन्, रोजगारी केही छैन। यहाँ चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि कुरा मात्रै छ, गफ मात्रै छ, काम छैन, व्यवहार छैन नेताहरूको। यही भएर बिग्रियो। अहिले हामीले विकल्प दिन खोजेको कारण पनि यही, हामी जनतालाई ढाँट्दैनौँ, जनतालाई झुकाउँदैनौँ, जनताको जे समस्या छ त्यसमा हामी लाग्छौँ, मेहनत गर्छौँ।
100% तपाईँ दिन सक्नु।
चिन्ता हाम्रो गर्दैनौँ, चिन्ता राष्ट्रको गर्छौँ, चिन्ता मुलुकको गर्छौँ, चिन्ता तपाईँको चाहिँ हामी 24 घन्टा चिन्ता चाहिँ तपाईँको राष्ट्र बनाउनेमा गर्छौँ।
ए
यो मान्छे छ तपाईँको, हामीमा छन्, हाम्रो पार्टीमा छन्, त्यसैले एकीकृत समाजवादी पार्टी बन्छ भनेर मैले तपाईँलाई भने हो।
ए अह
त्यसैले हामी बनाउँछौँ भने हो।
अह भनेपछि तपाईँको पार्टी माओवादीसँग एकता गर्ने, अरूसँग आड लाग्ने जाँदैन।
जनतालाई पनि म आह्वान गर्छु।
त्यसो भए भोलि चाहिँ तपाईँको पार्टी विघटनै हुन्छ, रहँदैन भन्ने सम्म त कुरा गर्छन्।
होइन, भोलि विचारले दृष्टिकोणले
अनि
होइन, भोलिको विचारले दृष्टिकोणले एक ठाउँमा आउने कुरा एउटा पाटो हुन्छ। विचार मिल्यो भने, कार्यशैली मिल्यो भने, व्यवहार मिल्यो भने पार्टी एकता होला। तर तत्कालको अहिले तत्काल एमालेसँग पनि पार्टी एकता हुँदैन, माओवादीसँग पनि पार्टी एकता हुँदैन। हामी हाम्रो लक्ष्य अनुसार हामी अगाडि बढ्छौँ, हाम्रो पार्टी अगाडि बढ्छ, हामी
तपाईँहरू एक्लै हिँड्न सक्नुहुन्छ त्यसो भए निर्वाचनमा नि एकल भिड्न सक्नुहुन्छ?
सकिन्छ। किनभने हामीसँग जनताका मुद्दा छन्, हामीसँग एजेन्डा छन्।
ए
आज यत्रो मुलुकमा यो भइरहेको छ भ्रष्टाचारै भ्रष्टाचार, तपाईँ के सुन्नुहुन्छ?
महँगी बढाएछ, कालो बजारी।
अब म तपाईँलाई एउटा भन्छु, हामी बिहान जुरुक्कै उठ्छौँ, सकारात्मक सोच्नुपर्ने हो नि।
ओ
हाम्रो घर घरमा पत्रिका आइदिन्छ हो, हामी तपाईँको समाचार हेर्छौँ। आज यति अरब भ्रष्टाचार भयो, यति करोड भ्रष्टाचार भयो, यति तपाईँको चाहिँ मान्छे विदेश गए, यतिवटा लास आए, आज रुसमा यतिजना मरे, त्योभन्दा हामीले फरक कुरा सुनेका छौँ, फरक कुरा सुन्छौँ हो।
कति इरिटेसन हुन्छ हेर्नुहोस् त।
अब हाम्रो पुस्ताले, हाम्रो पनातिले, अब हाम्रो छोरा नाति पनि जन्मिसक्यो, अब हाम्रो पनातिले जुरुक्क उठ्दाखेरि समाचार के पढ्न पाउनु पर्यो भने यति उद्योग खुले, यति कल कारखाना खुले, यतिजना डाक्टर हाम्रो नेपालमा उत्पादन भए, यति चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ के भयो भने आय स्रोत बढ्यो भन्ने सुन्नुपर्छ। यो खालको चाहिँ तपाईँको परिस्थिति, यो परिस्थिति
अब ठिक छ, तपाईँले पत्रिकाको समाचार भन्नुभयो। अब हाम्रो प्रधानमन्त्री अहिले त अमेरिकाको भ्रमणमा हुनुहुन्छ। उहाँले अमेरिकामा रहेका युवाहरूलाई पनि नेपाल फर्क्यौँ, जाउँ, नेपालमा बसौँ, नेपाल समृद्ध छ, सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ, सानसाना उद्योगहरू खोल्छौँ, होइन, स्टार्टअप बिजनेसहरू हामी दिन्छौँ, विदेश बस्नु हुँदैन भनेर उहाँले आह्वान गरिसक्नुभयो। अब यो सपना पुरा हुन्छ त्यसो भए हाम्रा प्रधानमन्त्रीज्यूबाट, अहिलेको सरकारबाट?
होइन। उहाँले अब
यो आजकै ताजा खबर हो कि उहाँले सबै अमेरिकादेखि लिएर विश्वमा विकसित राष्ट्रमा बसेका युवाहरूलाई आह्वान गरिसक्नुभयो, देश फर्क्यौँ, देशमा केही गरौँ, देशमा छ रोजगार छ, उद्योग धन्दाहरू सबै छ, सम्भावना छ, आउँ भनिसक्नुभयो।
उहाँले भनेको नराम्रो होइन, राम्रो हो। उहाँले भन्ने कुरामा त्यो राम्रो हो। उहाँले कति गर्नुहुन्छ भन्ने कुरा पहिले पार्टीभित्रकै उहाँका भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। त्यो भ्रष्टाचारीको पैसा राष्ट्रियकरण गरौँ नि त, पहिलो कुरा त्यहाँबाट सुरु गरौँ न। त्यहाँबाट सुरु गऱ्यो भने राष्ट्र बन्छ। एउटा मान्छेले सुरु गर्यो भने कायापलट हुन्छ। हामीमा तपाईँको के हो भने गफ गर्ने, काम नगर्ने प्रवृत्ति के भयो भने गफ ठुला गर्ने, जनता त्यसमा झुकाउने, अनि तपाईँको आफूले मत लिइसकेपछि अब मैले जे गर्दा पनि हुन्छ। यही समस्या हो नेपालमा अहिले, समस्या नै यही हो। अब प्लानिङ चाहियो नि, उद्योग कल कारखाना खोल्ने प्लानिङ चाहियो। वर्षमा कतिलाई रोजगारी दिने, 5 लाख 10 लाखलाई कतिलाई रोजगार दिने, त्यसको इन्कम स्रोत के हो, कसरी जाने, मुलुक कसरी बनाउने, त्यो चिन्ता हुनु पर्ने होइन।
हजुर, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, राष्ट्रपति कार्यक्रम धेरै आयो नि मुलुकमा, हेर्नुहोस् त।
उहाँले गर्नुभयो भने त स्वागत छ, तर गफले होइन। म उहाँलाई पनि भन्छु, गफ धेरै नगरौँ, काम धेरै गरौँ। हामी नेपाली अहिले बिग्रिएको के हो भने हामी 24 घन्टामा त तपाईँको चाहिँ 6-7 घन्टा सुत्छौँ, अनि 2-4 घन्टा आफ्नो काम गर्छौँ, अनि 2-4 घन्टा चाहिँ तपाईँको गफै गफ मात्रै गर्छौँ, काम गर्दैनौँ।
ओहो हो, 10 घन्टा 5 घन्टा राम्रोसँग मान्छेले काम गर्यो भने पनि जीविकोपार्जन हुन्छ मुलुकमा भने, त कामै गर्दैनन् त।
समस्या यहाँनिर हो। हो, कामै नगर्ने
बिहानदेखि एउटा चिया खाएर 10 कप चिया खाएर बिहानदेखि बेलुकासम्म समय यस्तै उखान टुक्का गरेर बसेर समय खेर फालेको धेरै युवाहरू हुनुहुन्छ होइन।
होइन।
तर उहाँले पनि भने जस्तो रोजगार नपाएर पनि हुनसक्ला, गरी खाने वातावरण पनि हुनु पर्यो, रोजगारको माहौल त छैन नि त मुलुकमा, फेरि लगानीको माहौल छैन, केही ऋण गरेर लगानी गरौँ भन्दा पनि त्यो पैसा उठ्छ, धेरै तनाव त छ नि त जनतालाई पनि।
रोजगारी दियो तपाईँको, यहाँ उत्पादनहरू चाहिँ खोल्न लायो भने हाम्रो नेपालीहरूलाई के नेपालको माया छैन? त्यहाँ जाने कि बाध्यता होइन, रहर हो।
त्यो त बाध्यता हो।
त्यहाँ तपाईँको अमेरिका, युरोप कन्ट्री अनि जति पनि जापान, जर्मन अलिकति धनीका छोराछोरी गएका होलान्, जानुभएको होला।
ओ ओ
म यही मिडिया मार्फत भन्छु, जुन खाडी मुलुकमा जानुभएछ, दुबई, कतार, मलेसिया, 50 डिग्री सेल्सियसको जुन घाममा काम गर्न जानुभएछ, बाध्यता हो नि, रहर हो। उत्पादन केही छैन, काम केही छैन, अनि जता गयो तपाईँको भ्रष्टाचारै भ्रष्टाचार छ, सानो काम पनि हुँदैन। अनि त्यो भ्रष्टाचार गरेको पैसा तलदेखि माथि बाँडेर खान्छ, अनि यो मुलुक बन्छ।
अब
यो मुलुक बनाउन मैले तपाईँलाई यही मिडिया मार्फत भन्छु कि यो मुलुक बनाउन जनताले एकपल्ट सोच्नु जरुरी छ, जनताले सोच्नु जरुरी छ।
यो सरकारले बनाउँछ कि बनाउँछ? यो सरकारले भनेको छ हामी विकल्पको रूपमा आयौँ। अब गठबन्धनको नाममा धेरै ठग्ने कुरा भयो, बार्गेनिङ भयो होइन, धेरै दलको चित्त बुझाउन पनि गाह्रो भयो। अब ठुला दल मिलेर हामी दुई ठुला दल मिलेर मुलुकलाई निकास दिन्छौँ, अहिलेको समस्या सबै हामी ह्यान्डल गर्छौँ भन्नुभएको छ।
होइन, उहाँहरूले त गरे राम्रो नि, होइन, उहाँहरूले त गर्दा राम्रो नि, हामीलाई त मुलुक विकास होस् भन्ने नै हो नि।
कतिको भविष्य सम्भावना देख्नुहुन्छ?
हामी कोही जाँदाखेरि चाहिँ हुँदैन, हामी किन भन्छौँ, उहाँहरूले गर्नुहोस् न, तर हामी सकारात्मक छौँ, उहाँहरूले गर्नुहोस्, तर गर्ने आधार देखाउनुहोस् क्या।
सकारात्मक हुनुहुन्छ तपाईँ सरकारसँग?
पहिलो कुरा आफूभित्रको पार्टीभित्रको भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे काङ्ग्रेस होस् चाहे एमाले, त्यो साहस गर्नु न पहिलो कुरा। जोसुकै एबिसी होस्, बोलेर होइन, कामले व्यवहारले देखाउनुहोस् क्या। त्यहाँ तपाईँको चाहिँ एउटा चाहिँ पोखरेल के सभापति हुनुहुन्छ हाम्रो लेखा समिति, उहाँको पनि ठगेको कुरा आएको छ, अरूको ठगेको कुरा आएको छ, साराको सारा ठगेको कुरा आएको छ।
ओहो, हजुर हजुर, काङ्ग्रेसकै नेताको आछ, एमालेकै नेताहरूको आछ।
तर रवि लामिछानेलाई मात्रै कारबाही त गर्नु भएन, सबैलाई गर्नु पर्यो नि।
पहिले उहाँलाई सबैलाई गर्नु पर्यो मेरो भनाइ। त्यहाँबाट संसार परिवर्तन गर्नु छ, सुरुवात त आफैबाट गर्नु पर्यो नि त।
सहकारीमा त धेरै नेताको नाम छ।
पहिले आफैबाट गऱ्यो भने अनि जनताले विश्वास गर्छन्, कार्यकर्ताले विश्वास गर्छन्, विदेशमा रहेका मान्छेले विश्वास गर्छन्।
हो हो,
त्यसैले म तपाईँकै मिडिया मार्फत के भन्छु भने तपाईँहरूलाई शुभकामना छ काङ्ग्रेस एमालेलाई पनि, तर सुरुवात अब तपाईँहरूले कसरी गर्नुहुन्छ गर्नुहोस् न, हाम्रो पनि सहयोग हुन्छ। राम्रो कामलाई त के भयो र, जनताको पनि सहयोग हुन्छ, हाम्रो नि सहयोग हुन्छ। तपाईँलाई केले रोकेको छ? सारा शक्ति छ अहिले तपाईँहरूसँग, तर भ्रष्टाचारै भ्रष्टाचार तपाईँको जुन जालो छ त्यसलाई पहिलो कुरा तपाईँले तोड्नुहोस्, त्यसलाई तपाईँ कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्। एबिसी मै भएन कारवाही गर्नुहोस्, एबिसी जोसुकै होस् कारवाही गर्नु, त्यहाँबाट सुरु गर्नु न। तपाईँले अनिखेर तपाईँको चाहिँ भ्रष्टाचार गर्न लाउने, भ्रष्टाचार गर्दैन भन्ने, अनिखेर भ्रष्टाचार चाहिँ कहाँबाट हुन्छ, मेरो कार्यकर्ता कसरी पस्छ, अनि कसरी मेरो कार्यकर्ता समात्ने, अनि त्यसलाई चाहिँ भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न जाने कहाँबाट हुन्छ, कसरी हुन्छ? त्यसैले तपाईँको चाहिँ पहिलो कुरा
यो सरकारसँग फरक व्यवहार देखेन त्यसो भए?
फरक व्यवहार त अब उहाँहरूबाट देखिनु पऱ्यो नि, गफले त हुँदैन। मैले होइन भने गफ त हामीले जति पनि गर्न सक्छौँ, कार्यकर्ताले महसुस गर्नु पऱ्यो, जनताले महसुस गर्नु पऱ्यो।
अच्छा,
रियलाइज परिवर्तन भनेको जनताले, हाम्रो देशमा राजनीतिक परिवर्तन भयो तर जनताको अवस्था झन्झन बिग्रियो क्या, दयनीय अवस्था छ तपाईँको, दयनीय अवस्था छ।
भयो।
अहिले जनताको अवस्था राम्रो छैन।
छैन छैन, हेर्नु त दसैँ चाडबाडले छोपिसक्यो, घरमा दसैँ आइसक्यो होइन, तर पनि बिहान के खुवाउने बेलुका के खुवाउने, जनताको मुहारमा खुसी छैन, सुख छैन, शान्ति छैन, परिवारमा झै झगडा छ, किनकि पैसा छैन।
आज हेर्नुहोस् न, युवाहरू छैनन् गाउँमा, बस्ती बस्तीमा हो।
कति तनाव छ नि जनतालाई, हेर्नुहोस् त।
त्यसैले मैले तपाईँको मिडिया मार्फत के भन्छु त भन्दाखेरि नेतामा मुस्कान आउने होइन क्या, जनतामा मुस्कान आउनु पर्यो।
हो,
जनता हाँस्ने गरी ठिक छ, राम्रो काम गर्नुभयो भन्ने गरी काम गरौँ न। म सरकारलाई यही भन्छु क्या।
अब तपाईँको चर्चा गरौँ, तपाईँ पनि नेता हुनुहुन्छ, मकवानपुरवासीको लागि के गर्नुभयो तपाईँले मुहारमा खुसी ल्याउनको लागि?
अब मैले तपाईँको चाहिँ के हो भने म सबभन्दा पहिलो कुरा जनताको आवाज उठाउँछु। म कुनै अहिले सांसद छैन, मन्त्री छैन, तर जनताको आवाजमा म तपाईँको चाहिँ हर दुःखमा म सहभागी हुन्छु।
हजुर,
जनताको चाहिँ तपाईँको चाहिँ जनतालाई अहिले जागरुक बनाउने काम मैले गरेको छु। मेरो त एउटा बोली त हो नि, अरू के छ मसँग? म बोली छु, बोलीको कुरामा जनतालाई अन्यायमा परेका जनता, गरिबको कुराहरू
नेता बन्दै गर्दाखेरि म यो काम गर्छु, यो एजेन्डामा काम गर्छु, यो एजेन्डा बसेर काम गर्छु, जनताको सपना पुरा गर्छु भन्ने तपाईँले त पनि सङ्कल्प केही लिएर हिँड्नु भएको थियो होला नि।
मैले हरेक फोरममा भनेको छु। महिलाका समस्याहरू छन्, मजदुरका समस्याहरू छन्, किसानका समस्याहरू छन्, युवाहरूको समस्याहरू छन्, अनि त्यसपछि तपाईँको चाहिँ विद्यार्थीका समस्या छन्। ती सबै समस्याहरू चाहिँ तपाईँको त्यो हल गर्नुपर्छ। त्यो तपाईँको चाहिँ ती समस्या छन् भने हाम्रो पार्टीमा भन्नुहोस्, मलाई भन्नुहोस्, हामी के कसरी यसलाई मुद्दा उठाउन सकिन्छ, कहाँ लान सकिन्छ, हामीबाट के गर्न सकिन्छ, हामीले त्यो एजेन्डा, त्यो मुद्दाहरू, त्यो तपाईँको चाहिँ बेरोजगारका कुराहरू हामीले तपाईँको चाहिँ आफ्नो फोरममा उठाइराखेका छौँ।
हिजो नेता राजनीति भन्दाखेरि मान्छेमा एउटा आकर्षण थियो के, सम्मान थियो, इज्जत थियो होइन, तर आज त्यो घट्दै गयो नि, ह्रास हुँदै गयो नि त।
त्यसलाई अब मलाई भन्नुहुन्छ भने मैले ऐन धेरै कुरा गरेँ कि आज तपाईँको चुनाव आयो, चुनावमा हामी यो गर्छौँ र त्यो गर्छौँ ऊ गर्छौँ भनेर भन्ने, अनि त्यो अनुसारको काम नगर्ने, जनतालाई तपाईँको त्यो चुनावमा 10 दिन चिन्ने, 15 दिन चिन्ने, त्यसपछि त्यो जनतालाई चिनिँदैन, त्यसपछि त्यो जनताको समस्या के हो त्यसलाई ध्यान दिइँदैन। अनि राष्ट्र, मैले तपाईँलाई भने राष्ट्र कसरी बनाउन सकिन्छ, युवाहरूको समस्या के हो, मजदुरको समस्या के हो, किसानको समस्या के हो, मुलुकको समस्या के हो, यसमा समाधानको उपाय के छ? नेताले त समाधान पनि निकाल्नु पर्यो, विरोध मात्र गरेर त भएन, योजना मात्र बनाएर भएन, त्यसको प्लानिङ के हो त? योजना बनाउने त्यसको प्लानिङ के हो, कसरी सल्भ गर्न सकिन्छ? त्यो प्लानिङ भएन, त्यो प्लानिङ भएन।
कार्यान्वयन पनि गर्नु पर्यो।
अब म सांसद जित्ने, कसरी मन्त्री हुने, कसरी सत्तामा टिकाइराख्ने, कसरी पैसा कमाउने, राष्ट्रको लागि, मुलुकको लागि, देशको लागि साँच्चै मैले योगदान दिउँ न, राष्ट्रको लागि केही गरौँ न, मुलुकको लागि केही गरौँ न भन्ने चिन्ता लिनुपर्छ।
तपाईँमा त्यो भावना छ, तपाईँमा त्यो चिन्ता, त्यो भावना छ देश र जनताप्रति?
मैले यो त तपाईँकै मिडियाबाट प्रतिबद्धता गरेँ, होइन होइन बोल्ने होइन, व्यवहारको कुरा होइन होइन, त्यही फरक भेट्यो भने म तपाईँको, मलाई अर्कोचोटिबाट तपाईँको मिडियामा भन्नु न, फरक भेटेकै कारणले मुलुक नबनाए हो, मैले त भनिराखेको छु नि।
होइन, धेरै नेताहरूले यसरी बोल्नुहुन्छ तर व्यवहार फरक भेटेका छौँ क्या हामीले। दुवै चरित्र देखियो क्या नेता।
एउटा जनतालाई एउटा कुरा भन्ने, अनि संसदमा गएर अरू पार्टीहरूलाई एउटा कुरा भन्ने, सत्तामा पुगेपछि अर्को काम गर्ने, कामै नगर्ने, फटाइभन्दा बाहेक केही गर्ने नगर्ने, लुट्नेभन्दा बाहेक केही काम नगर्ने, तस्करीलाई भन्दा बाहेक कार्यकर्तालाई नभेट्ने, जनताको कुरै नसुन्ने, समस्या यहीँनिर हो कि
नेताको खोल ओढेर हिँड्ने हिँड्ने भित्र चाहिँ।
हिँड्ने समस्या यहीँ हो। हामी सेवा गर्न, यो राजनीति भनेको तपाईँको धन कमाउनको लागि, पैसा कमाउनको लागि राजनीति गर्ने होइन, यो सेवामूलक हो। बिना लगानी गफ गर्ने, भाषण गर्ने, अनि पैसा आउँछ अनि भ्रष्टाचार।
तर अहिले पार्टीमा अहिले नेताहरू कार्यकर्ता प्रवेश गरेका छन्, उनीहरू त कमाउनु लागि प्रवेश गरेका छन् नि त। फेरि समस्या यो पनि देखिया छ, हेर्नुहोस् त।
अब त्यो त सबै नभनौँ, राम्रा नेताहरू पनि हुनुहुन्छ, राम्रा नेताहरू देशको चिन्ता गर्ने हामी जस्तो नेता पनि हुनुहुन्छ, म मात्रै छु भन्ने म भन्दिनँ।
हजुर हजुर।
तर के हो भने तपाईँको चाहिँ अहिले जति जनतामा जति तपाईँको चाहिँ एउटा हाम्रो जस्तो मुलुक बन्न सक्थ्यो के, दृढ शक्ति हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो, मुलुक बन्थ्यो क्या।
तर कसैले बनाउन सकेनन्, हेर्नुहोस् त।
हिमालकै पानी बेचेर पनि हाम्रो मुलुक बन्थ्यो। हामीमा त्यो खालको प्लानिङ भएन, त्यो खालको योग्यता क्षमता भएको मान्छे त्यहाँ पुग्न नदिने, अनि त्यो खालको मान्छेलाई तपाईँको चाहिँ के हो भने तपाईँको हरेक किसिमले उसलाई माइनस गर्ने समस्या यहाँनिर हो। अब भन्नुहोस् न, हरेक कुरामा प्रधानमन्त्रीले एउटा विज्ञहरूको सल्लाह, तपाईँ कानुन बनाउने कुरामा कानुनहरूको सल्लाह, कानुनी विज्ञहरूको सल्लाह, देश बनाउने कुरामा इन्जिनियरहरूको सल्लाह, बाटोघाटो बनाउने कुरामा, मुलुक बनाउने कुरामा त्यस्तै खालको तपाईँको चाहिँ राजनीतिज्ञहरूको सल्लाह लिँदा के फरक पर्छ?
हो हो।
हामीमा तपाईँको म मात्रै ठुलो होइन नि, राष्ट्र ठुलो हो, जनता ठुलो हो भन्ने भावना हुनु पर्यो।
हाम्रो
भावना कहाँनिर हुनु पर्यो भने राष्ट्र ठुलो हो,
यहाँ त नेता ठुलो भए नेतालाई भेट्ने मुस्किल, कुरा गर्ने मुस्किल, होइन? नेताको फोन नउठ्ने, नेता जस्तो फटाइ गर्ने मान्छे त भेटिएन कि।
समस्या यही हो। हामीमा समस्या के हो भने
यस्तो नीति विधि विधान त छैन नि है तपाईँहरूको पार्टीमा त।
जनता होइन, हामीले एउटा विधि विधान भन्दा पनि अब एउटा पार्टीको एउटा त विचार हुन्छ, सिद्धान्त हुन्छ।
हजुर, हो हो।
अर्को कुरा के हो भन्नुहुन्छ भने अब यो पार्टीलाई कसरी लाने भन्ने कुरा त हाम्रो हातमा छ। पार्टी कस्तो बनाउने अब नेताको हातमा हुन्छ, पार्टी मात्रै होइन, पार्टीले त राष्ट्र बनाउने चिन्ता लिएको छ नि, पार्टी त मेरो लागि मात्रै होइन नि।
अहिले पनि मदन भण्डारी, अहिले पनि बीपी कोइराला, उहाँहरूकै नाम भजाएर दलहरूले खाइरहेछन्, हो कि भन्नुहोस् त? उहाँको आदर्शको कुरा गर्नुहुन्छ, उहाँको दिवस पनि मनाइन्छ, स्मृति दिवस पनि मनाइन्छ, जन्म जयन्ती पनि मनाइन्छ, तर उहाँले दिएको योगदान, उहाँले छोडेका व्यवहारहरू, आचरणहरू चाहिँ हामीले फलो गरेनौँ, व्यवहारमा लागू पनि गरेनौँ, होइन?
त्यो त पहिलो कुरा त के हो भने मान्छेमा आचरण व्यवहार शुद्ध हुनु पर्यो, आचरण व्यवहार शुद्ध हुनु पर्यो।
आज समस्या त यही देखिया हो नि त।
मैले के को लागि अहिले राजनीति गर्दैछु भन्ने कुरा मूल कुरा हो। मैले राष्ट्र, देशको र जनताको लागि हो भने जनता राष्ट्र ठुलो भयो, देश ठुलो भयो, जनता ठुलो भयो।
हजुर
अब होइन मैले व्यक्तिगत रूपमा मेरो लागि मात्रै हो भन्नुहुन्छ भने देश दुर्घटनामा जान्छ। आज भएकै यही हो, आज भएकै यही हो। त्यसैले समस्या हामीमा छन्, समस्या नभएका होइनन्, समस्या छन्।
हजुर।
त्यो समस्या निराकरण गर्ने मान्छे पनि छौँ नि हामी त। त्यो जनताले चाहिँ अलिकति चिन्न सक्नु पर्यो, बेलामा चिन्न सक्नु पर्यो। हामी अहिले जनताले चिन्न नसकेको कारणले हामी पछाडि परेका छौँ। मैले भने नि हामी
न कतिपय चिन्दा चिन्दै बाध्यता पनि होला नि त फेरि जनताको पनि।
बाध्यता त
जनताले फेर्न सक्छन् होइन, चाहियो भने जनताले फेरिदिन सक्छन्।
जनता अब पहिले जस्तो चाहिँ जनता होइनन्। जनता अलिकति तपाईँको अलिकति बुझ्नु भएछ भन्ने लाग्छ मलाई, होइन?
हजुर।
जनताले बुझ्नु पनि भएछ। जनता बाध्यता भन्दा पनि अलिकति परिस्थिति के हो भने हाम्रो गरिबी छ, हाम्रो मुलुक गरिबी छ, अलिकति आशावादी छन्।
हो।
मैले फलानालाई भोट दिएँ भने ऊ मन्त्री हुन्छ, मलाई काहीँ जागिर लगाइदेला, काहीँ केही गर्देला भन्ने छ। गर्न चाहिँ गर्दैन नि, यिनीहरूले गर्दैनन्।
ए
जुन अहिलेका छन् यी त्यो जुन सत्तामा छन् उहाँहरूले तपाईँको पैसा बिना काम फिटिकै केही गर्दैन।
त्यस्तो किनबेच हुन्छ है अहिले मुलुकको राजनीति।
पैसा बिना एउटा मान्छे नियुक्ति गर्दैन। एउटा दुःख पाएको कार्यकर्ता, दुःख पाएको मान्छे नियुक्ति गरेको तपाईँको चाहिँ हामीले गऱ्यौँ भनेर एउटा उदाहरण देऊ न, मलाई देऊ न। त्यसैले अब जनताले चिन्नुपर्छ
मभन्दा बढ्ता तपाईँले बढी अनुभव लिनु भएको छैन मुलुकको राजनीतिको अवस्थाको स्थितिमा त, होइन? वर्तमान राजनीति कसरी गुज्रिरहेको छ, कसरी हिँडिरहेको छ, अब यही गतिमतिले त देशको राजनीति चल्दैन होला नि त।
होइन, जनताले त सबल त जनताले सिकाउनु पर्यो नि। सबैभन्दा सर्वशक्तिशाली भनेको जनतै हो।
न्यायाधीश जनता हुन्।
जनता न्यायाधीश, जनताले तपाईँको लाठी लिएर जानु पर्दैन, लाठीले हान्ने होइन क्या, ढुङ्गाले हान्ने होइन, आफ्नो मतद्वारा ढ्याक्क भोलि चाहिँ ल पख भनेर हुन्छ भन्ने तपाईँको चाहिँ मतबाट चाहिँ तपाईँको उहाँहरूले चेन्ज गर्न सक्छ।
हामीले राम्रो मान्छेलाई पार्टीभन्दा पनि माथि उठेर छानिदिनुहोस्।
मान्छे राम्रो मान्छे छान्नुहोस्, त्यो एउटा चाहिँ पार्टीको सिद्धान्त नीति विचार पनि हेर्नुपर्छ, त्यो भित्र राम्रा मान्छे को छन्, असल मान्छे को छन् त्यो पनि हेर्नुपर्छ। मलाई सोध्नुहुन्छ त्यो पनि हेर्नुपर्छ।
यो पनि चुनौतीको रूपमा देखा पर्यो है हामीलाई।
म चुनौतीको रूपमा
यो मतदानको बेलामा पनि अब त्यस्ता केही प्रोपोगान्डा अपनाइएर होइन सच्चा हजुर
लोभ लालच कसैको तपाईँको नजिक भएको कारणले हामी त्यहाँ भुल्नु भएन। ऊबाट यो राष्ट्र, यो विकास, यो ठाउँ, यो तपाईँको जनता होइन विकास हुन्छ कि हुँदैन, सम्भव छ कि छैन, ऊ गर्नु सक्ने क्षमताको छ कि छैन, क्षमता राख्दै राख्दैन
गाउँ तपाईँलाई कति फेरि जनतालाई कति रेस्पोन्स गर्छ, कति होइन जवाबदेही छ, कति उत्तरदायित्व छ, त्यो व्यक्तित्वमा नि देखिन्छ नि त, त्यो झल्को त आइहाल्छ नि।
हो, उत्तरदायित्व हेर्नु हो।
मान्छेको गन्ध आउँदैन त, तपाईँ कस्तो व्यक्ति हो बासना भनौँ न, बासना आइहाल्छ, यो मान्छे राम्रो हो अथवा राम्रो नराम्रो दुईटै बासना त आउँछ नि।
बासना बास्नै भनौँ, राम्रो शब्द बोल्नु हो।
त्यसमा पनि हामीले चुज गर्नु पर्यो होइन।
हो,
सधैँ सधैँ हामीले यही पहिले जे गर्यो त्यही गर्न थाल्यो भने त रिजल्ट त आउँदैन राम्रो नतिजा। यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। अब के छ यो सरकारले यस्तै सरकार सुशासनको कुरा गरेको छ, हामीले अघि पनि चर्चा गऱ्यौँ होइन, यो सरकार ढल्ने भत्किने त हुँदैन नि होइन।
सरकार त अब ढल्ने नढल्ने त्यो उनीहरूमै भर पर्छ होइन।
तपाईँहरू ढाल्ने मनस्थितिमा हुनुहुन्छ कि त्यो चलखेल त विगतमा भयो नि त।
हामी किन ढाल्ने? हामीले त उनीहरूले राम्रो काम गरून्, चलोस् होइन, चलेन भने तपाईँको चाहिँ विकल्प खोज्नुपर्छ।
त्यस
उनीहरूले राम्रो काम गरून्, चलोस्, हाम्रो शुभकामना।
भनेपछि प्रतिपक्षीहरू मौन बस्ने हो।
हामी अहिले हामी सत्ताको खेलमा छैनौँ, हाम्रो पार्टी सत्ताको खेलमा छैनौँ।
ए
हामीले अहिले जनताको मुद्दा उठाउँछौँ, जनताको मुद्दा सशक्त रूपमा लिएर जान्छौँ, हाम्रो एजेन्डा लिएर जान्छौँ, हाम्रो मुद्दा लिएर जान्छौँ, अन्यायको विरुद्धमा बोल्छौँ, गरिब किसान दुखी मजदुर युवाहरूको, तपाईँको विद्यार्थीहरूको, विदेश गएका युवाहरूको सबैको भावनालाई बोक्छौँ, उनीहरूको समस्या बुझ्छौँ, उनीहरूको समस्यालाई सडकमा लान्छौँ। अहिले हामी सरकारमा जाँदैनौँ, भ्रष्टाचारको तपाईँको विरोध गर्छौँ। हामीलाई अहिले सत्तामा जाने अनि सत्तामा गएर त्यो छैन।
सत्ता ढाल्ने त्यो प्रकारको छैन।
अहिले हामी जनतासँग छौँ, हामी जनताको।
तपाईँहरू बिजी हुनुहुन्छ त्यसो भए अहिले?
हजुर
बिचमा त एकदम बिजी हुनुहुन्थ्यो, अहिले त फ्री हुनुभयो होला नि।
होइन, अब त हामी मैले भने नि, हामी अहिले जनताको मुद्दा उठाउँछौँ।
ए तपाईँहरूको त्यो एउटा अभियान पनि चलाउनु भएको थियो नि बिचमा होइन त, जाडो महिनामा।
त्यो चाहिँ के छ भने समाजवादको यात्रा अभियान हामीले सुरुवात हामीले गरेका हौँ। हामीले मेचीदेखि महाकालीसम्म चलायौँ। दसौँ हजार मान्छे अरू पार्टीबाट हाम्रो पार्टीमा आकर्षण भएर प्रवेश पनि गर्नुभयो र हामी फेरि अब त्यस्ता कार्यक्रमहरू निरन्तर जनतामा लिएर जान्छौँ, जोडिन्छ।
हजुर, यो नाराको लागि मात्रै नारा हो कि अथवा यसले केही प्रभाव पार्छ, रिपोर्ट दिन्छ, अझ सुध्रिन्छ, के छ?
नारा मात्रै हो भने त यहाँ त मैले अहिले भने छँदैछन् नि, ठग पार्टी पनि छन्, ठग पार्टी नै पार्टी छन्।
कति छ नारा हेर्नुहोस् त।
हाम्रो पार्टी किन चाहियो त? नेकपा एकीकृत समाजवादी किन चाहियो त? अब फरक ढङ्गले हामी जान्छौँ। म मिडिया मार्फतै भन्छु, हाम्रो नारामा मात्रै होइन, जनतालाई झुकाउने नै होइन, जनताका राम्रा काम गर्ने, असल काम गर्ने, उत्पादन मुलुक बनाउने, जनताको भरोसाको पार्टी बनाउने भनेर हामी हिँडेका छौँ।
ए भने तपाईँको पार्टी इमान्दार पार्टी हो।
अब जनतालाई ढाँट्न त छँदैछन् नि, दुनियाँ पार्टी छन् नि यहाँ,
त्यसो भए तपाईँको पार्टी इमान्दार नेता कार्यकर्ता तपाईँको पार्टीभित्र छन्।
इमान्दार पार्टी छन्, इमान्दार मान्छे छन्, इमान्दार तपाईँको मुद्दा छ हामीसँग, जनतासँगको मुद्दा छ, जनतासँगको एजेन्डा छ, गरिब दुखीहरूको चाहिँ तपाईँको पार्टी हाम्रो हो, नेकपा एकीकृत समाजवादी हो। यसले नै तपाईँको चाहिँ जनताको भरोसो, जनताको चाहिँ खम्बा भएर काम गर्छ र तपाईँको हामी यो दृढ साथ अगाडि जान्छ।
अब त्यसो भए अब तपाईँ राष्ट्रिय पार्टी बन्न सक्नुहुन्छ?
पार्टीको लागि होइन, पार्टी त छन् नि, पार्टी त बन्छ नि, किन बन्दैन?
त्यसो भए राष्ट्रिय पार्टी बन्न सक्छ 84मा?
हामी राष्ट्रिय पार्टी होइन। अब 84मा तपाईँले सोच्नु भएको भन्दा यही मिडियामा चुनावपछि हामी आउँछौँ, तपाईँले फेरि बोलाउनु होला, सोचेको भन्दा राम्रो मत ल्याउँछौँ हामी।
त्यो कसरतमा तयारीमा छ।
त्यो हामीले साहस गरेको छौँ। किनभने तपाईँको चाहिँ अहिले हेर्नु न, हामीले 20% त युवाहरूलाई ल्याएका छौँ, हामीले नयाँ काम पनि सुरुवात गरेका छौँ। 20% चाहिँ केन्द्रीय समितिमा नयाँ युवाहरूलाई ल्याएका छौँ, जोडेका छौँ उहाँहरूको समस्या बुझ्नको लागि।
त्यो त पार्टीभित्रको कुरा भयो, जनता लोभ्याउने, मतदाताको हकितको लागि गर्ने कामहरू।
होइन, जनताको कुरा पनि त युवाहरूलाई थाहा छ, त्यहाँ युवाहरूको समस्या उहाँहरूले ल्याउनुहुन्छ।
हजुर,
सबैसँग जोड्नको लागि त सङ्गठन त चाहियो नि। पहिलो कुरा त सङ्गठन हो, पार्टी हो, विचार हो।
भातृ सङ्गठन देशभरि पुगिसक्यो, बनाइसक्नुभयो, सङ्गठन विस्तार गर्नुभयो।
छ त हाम्रो छ। अहिले हाम्रो तपाईँको चाहिँ 77 जिल्लामा सङ्गठन छ, चलायमान छ, सङ्गठन छ।
ए
र हामीले अहिले तपाईँलाई मैले भने कि जनताका मुद्दाहरू अब बोक्छ भने नेकपा एकीकृत समाजवादीले मात्र बोक्छ।
पत्याउँछ नि त जनताले यहाँ पनि त।
जनताले अब नपत्याएर त सुखै छैन। तपाईँ फेरि 364 मैले भने नि 4 वर्षमा चाहिँ 5 वर्षभित्रमा चाहिँ तपाईँको चाहिँ के हो भने यसले काम गरेन भनेर विरोध गर्ने, यसले यो भ्रष्टाचारी भयो भनेर विरोध गर्ने, अनि त्यो एक दिन चाहिँ फेरि त्यो चुनावको दिन यी फटाहरूलाई पनि भोट दिने भने त हाम्रो पार्टी किन चाहियो र? जनताले त बुझ्नु पर्यो नि हामी किन आएका छौँ, के को लागि आएका छौँ।
फिल्टर गर्नु पर्यो।
धेरै हामीलाई एउटा यो के हो भने रोहरले पार्टी खोले होइन है, हामीले क्लियर रोहरले पार्टी खोले होइन, अनि गफ गर्ने थलो बनाउन हामीले पार्टी खोले होइन, होइन होइन।
ए, विद्रोह त्यसरी आएको होइन। त्यसो भए
अब हामी तपाईँको के हो भने मुद्दासहित, एजेन्डासहित, हाम्रो विचारसहित हामी जनतामा जान्छौँ, जनतालाई झुर्क उचाल्छौँ।
देश बनाउनु पर्यो के?
देश
सबै हाम्रो काम, सबै दलले भन्नुहुन्छ देश बनाउन आएको हो भन्नुहुन्छ, तर कसले बनाउने के देश? कसैले बनाउन सकेन, देश बनाउने हो के?
बाबा हामी अब मैले तपाईँकै मिडियाले के भने त भन्दाखेरि अब मान्छेलाई सधैँ टेस्ट गर्नु पर्दैन के। एकपल्ट 84मा हामीलाई जनताले टेस्ट गरून्, हामी तपाईँको काम गर्न सकेनौँ भने हामीलाई यो हामी पार्टी सार्टी भन्दैनौँ के, हामी काम गर्छौँ, अरूको भन्दा राम्रो गर्छौँ र ढाँड्दैनौँ। मैले अहिले तपाईँलाई एउटा प्रतिबद्धता मैले जाहेर गरेँ नि, मैले भनेँ जे बोलिन्छ त्यो गरिन्छ, नहुने कुरा बोलिँदैन के।
जे बोल्छ त्यही गर्छ,
जनतालाई त यहाँ खालि ढाँट्ने जति त अरू पार्टी भयो क्या, यो हामीलाई नयाँ पार्टी चाहिँ किन चाहियो त?
नसक्ने कुरा गरिँदैन।
पार्टीको लागि पार्टी त होइन नि, पार्टीको लागि त पार्टी होइन, धेरै पार्टी छन् नि, हाम्रै पार्टी चाहिँ किन चाहियो त भन्दाखेरि अब विश्वास गर्ने पार्टी, जनताको पार्टी, केही गर्ने पार्टी, राष्ट्रको लागि मुलुकको लागि चाहिँ अब नेकपा एकीकृत समाजवादी उदाएर आउँछ।
धेरै छन् पार्टी, हेर्नुहोस् त।
तपाईँ लेखेर आउनुहोस्, उदाएर आउँछ, उदाउँछ उदाउँछ।
ए, 84मा उदाउँछ त्यसो भए। अहिले देखिने धेरै दलहरू कराउन थालिसक्नुभयो, एकल बहुमत नेपाली काङ्ग्रेस भन्छ, त्यसो गरी एमाले पनि बहुमतको सरकार बनाउँछु भन्छ, अब तपाईँको पार्टीले पनि त्यही भन्छ है।
होइन, जनताले एउटा कुरा के हो भने तपाईँको जनताले त्यो कुरा चाहिँ जनताले मूल्याङ्कन गर्ने, लेखाजोखा जनताले गर्ने। त्यो जनताको मतको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ? भोट दिएर त जिताएर पठाउनु भयो, अहिलेसम्म त जनताले क्यालकुलेसन गरे होला कि त्यो तपाईँको चाहिँ हाम्रो मतको सदुपयोग भएको छ कि दुरुपयोग भएको, जनताले त्यो चाहिँ
हजुर, जनताले हामीलाई नेताहरूले अपमान गरे कि मान गरे भन्ने कुरा त बुझ्नु पर्यो। मेन त अपमानको कुरा हो नि त।
बुझ्नु पर्यो।
तपाईँको मतको अपमान भयो नि, तपाईँलाई मैले राम्रो नेता मानेर मत दिएर जिताएँ भने म पनि एउटा जनता हो नि, तपाईँले हामी जनताको काम गर्नु भएन भने खानेपानीको समस्या होला, बाटो सडकको समस्या होला, शिक्षाको समस्या होला, स्वास्थ्यको समस्या होला, त्यो काम गर्नु भएन भन्ने त त्यो त अपमान भयो नि त, मतको अपमान भयो, जनताको अपमान भयो।
अब जनताले के बुझ्नु पर्यो भने मेरो छोरा नाति पनाति जन्मिने बित्तिकै खाडी मुलुकमा पठाउने कि देशमै रोजगारी सिर्जना गरेर पठाउने, कुन कुन नेताले के के भनेका थिए लेखाजोखा गर्ने, हेर्ने, टिप्नु पर्यो, त्यो अनुसार काम गरेको गर्ने, त्यो अनुसारको व्यवहार गरेको गर्ने हो
टिप्नु पर्यो। 3 वर्ष मत माग्न आउँदाखेरि सोध्नु पर्यो, तिम्रो एजेन्डा यो यो थियो, के के काम गरौँ भने जति 7वटा 5वटा 10 जति भनेको थियो त्यो कुरा त उसलाई राखेर सोध्नु पर्यो, केरकार गर्नु पर्यो, जनता पुलिसको भूमिकामा हुनु पर्यो।
हो, त्यो अधिकार पनि उहाँहरूलाई छ।
हो छ,
अनि तपाईँको एउटा सांसदले 6-6 करोड जान्छ वर्षको, त्यो पैसा कहाँ खर्च भएको छ सोध्नु पऱ्यो नि, जनताले खोज्नु पऱ्यो नि, जनताको पैसा होइन त।
हेर्नुहोस् त
हामीले सोध्यौँ, हामी नागरिकले सोध्यौँ त्यो पैसा कहाँ खर्च गर्नुभयो।
6 करोड जान्छ होइन।
तपाईँको मान्छे तपाईँको चाहिँ 2-4 जना तपाईँको आफ्नो मान्छे मात्रै राखेर उपभोक्ता समिति गठन गरेर खर्च गर्नुभयो कि सही ठाउँमा खर्च गर्नुभयो भनेर सोध्यौँ। त्यसैले तपाईँको जनता जागरुक हुनु पर्यो। म यही मिडिया मार्फत भन्छु, तपाईँहरू जागरुक हुनुहोस्, हिसाब किताब खोज्नु, के काम गर्नुभयो भनेर तपाईँ
जनता सिधा सोधा, जनता सिधा सोधा भएरै यो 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 काम भएको हो होइन।
जनता सिधै भएर
मौलाको यो सिधै भएर त हो नि, जनतालाई जे भने पनि हुन्छ, मासु भातमा पनि बिग्दिने, थोरै अलिकति खाने खुसी हुने, जनता सोझा छ सिधा छ नि त। उसले त्यो मासु भातमा त त्यहाँ खराबी त भेट्दैन नि त, उसले आफ्नो नेताप्रति विश्वास भरोसा गरेको हुन्छ नि, तर नेता त्यो हुँदैन।
होइन। अब नै नेता चिनेनौँ भने यो मुलुक बन्छ। अनि हामी भोट दिनेले जुन नेता त नेता भइहाले, अब यहाँ नेताको थरी थरीका नेता छन्, थरी थरीका नेता छन्।
हामीले नेतालाई नराम्रो पनि भन्न खोजेको होइन, तर हामीले नतिजा हेर्छौँ नि, रिजल्ट हेर्ने हो नि त होइन।
हो हो।
रिजल्ट हेर्दाखेरि त वास्तवमा नेताले काम नगरेकै देखिया त हुने होइन। भन्नु होला कति नेतालाई गाली गरेको कराएको भन्ने कुरा होला होइन, तर नेताको पनि होला हक अधिकारको कुराहरू होला, तर पनि त्यो नेताले आफ्नो जिम्मेवार वहन नगर्दा यो समस्या उत्पन्न भएको हो नि त।
अब यसो छ, मैले तपाईँको के हो भने सबै नेता तपाईँको फटा छन् वा काम गरेनन् भन्ने छैन, कुनैले काम राम्रो गरेका पनि होलान्, त्यो समाचारमा नआएको पनि होलान्, कोही गर्ने प्रयासमा पनि होलान्, तर त्यो जनताले चिन्नु पर्यो।
ओ हो, कोही गर्ने प्रयासमा पनि हुनुहुन्छ होला होइन, हामी उहाँको पनि भन्छौँ, ल्याउँछौँ। हो,
मेरो भनाइ जनताले तपाईँको चिन्नु पर्यो,
राम्रो नेता जनताले खोजिरहेका छन्, मिडियाले पनि खोजेको छ।
खोज्नु हो
तपाईँ राम्रो गर्नुहुन्छ भने हामी देखाउँछौँ, प्रचार गर्छौँ होइन, तर राम्रो गरेर देखाउनु पर्यो, राम्रो सोच बोक्नु पर्यो, राम्रो विचार हुनु पर्यो, भिजन हुनु पर्यो, काम गर्नु पर्यो नि त।
हो हो हो। मेरो भनाइ के हो भने ठिक, मेरो भनाइ के हो भने जनताप्रति इमान्दार हुनु पर्यो, जवाफदेही हुनु पर्यो, राष्ट्रप्रति जवाफदेही हुनु पर्यो।
हो,
अनि मलाई भोट दिएर पठाएको छ, अब मैले 5 वर्ष जे जे गरे पनि हुन्छ भन्ने जुन तपाईँको जुन तरिकाले अहिले गएका छन् यो खराब
आफ्नो अवस्था परिवर्तन, जनताको अवस्था परिवर्तन गर्ने नेता चाहियो के।
हो।
हिजो चप्पल लाउने नेता चाहिँ चुनाव जित्ने बित्तिकै अब प्राडा साडो चढ्ने, सपना ठुलो देख्ने, सिङ्गापुर घुम्ने, अमेरिका जाने, त्यो नेताको चाहिँ परिवर्तन भयो त जनताको परिवर्तन भयो। चुनावले त जनताको परिवर्तन गर्ने हो नि त, होइन? रिजल्ट त त्यो हुनुपर्ने हो, तर नेताको चाहिँ परिवर्तन भए पायौँ क्या हामीले। विकास चाहिँ नेताको भयो क्या, जनताको हुन सकेन।
अब अहिले मैले तपाईँको भन्न खोजेको नि त्यही हो, नेताको मुहारमा तपाईँको मुस्कान आउने होइन, जनताको मुहारमा मुस्कान आउनु पर्यो, जनता खुसी हुनु पर्यो, जनतालाई चाहिँ एउटा चाहिँ राष्ट्रको लागि मुलुकको लागि केही गर्ने मान्छे चाहिँ हुनु पर्यो, त्यो क्षमता राख्ने, त्यसमा तपाईँको चाहिँ त्यसमा तल्लीन हुने त्यो खालको नेता आवश्यक छ।
हस् हस्
अब त्यो खालको नेता तपाईँको जनताले चुन्नु पर्यो, त्यो खालको नेता जनताले ल्याउनु पर्यो।
हस्
म यो मिडिया मार्फतै भन्छु।
हस्,
अब सधैँ हामी झुटको पछि लाग्यौँ, सधैँ फटाको पछि लाग्यौँ, सधैँ ढाँटको पछि लाग्यौँ भने फेरि प्रगति हुँदैन। अनि हामीले तपाईँको हाम्रा छोराछोरी यहाँ कोही हुँदैनन्, केही हुँदैन।
हाम्रो दुर्गति हुने हो।
अनि यो सम्पत्तिले के गर्ने, हाम्रो घर जग्गाले के गर्ने? तपाईँको चाहिँ मुलुकमा अब छोराछोरी नै छैन, होइन, कामको सिलसिलामा बाहिर छन्, रोजगार यहाँ केही छैन, उद्योग कल कारखाना केही छैन। अनि हामी यहाँ ठुल्ठुला कुरा गर्छौँ, मुलुक तहस नहस भइसक्यो, भ्रष्टाचारी नै भ्रष्टाचार व्यापक छ, छानबिन छैन। त्यसैले तपाईँको के हो भने असल मान्छे, असल चरित्रको मान्छे, असल केही गर्छु भन्ने मान्छेलाई पनि जनताले चिन्नु पर्यो।
हस्, यो विश्व संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
मैले मेरो निवेदन यो, तपाईँको यो माउन्टेन जुन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले घनप्रसाद गौतमजीलाई बोलाएका थियौँ। उहाँ नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु अनि उहाँको पार्टीले ल्याएको जुन एउटा समाजवादी कार्यक्रममा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।